आफ्नो मान्छे हुँदा सहयोग गरेर काम देखाउने, अर्काको मान्छे हुँदाखेरिमा काम भइहाल्यो भने पनि जस पाइँदैन कि भनेर असहयोग गर्ने वातावरण जहिलेसम्म बन्छ तहिलेसम्म कुरी पाल्पाको विकास सम्भव छैन। त्यो कारणले जोसुकै अध्यक्ष होस्, जोसुकै सदस्य होस्, जोसुकैले नेतृत्व गरेको सामाजिक संस्था होस्, सबैले सहयोग गर्न जरुरी छ। सहयोग गर्न सक्यौँ भने मात्रै हाम्रो कुरी पाल्पाको विकास र परिवर्तन सम्भव छ। त्यो परिवर्तन र त्यो विकासका निम्ति सबैले हातेमालो गरेर अगाडि बढ्नुहुनेछ। मेरो हकमा व्यक्तिगत हिसाबले, मेरो क्षमताका हिसाबले मैले त अघि पनि भनेको छु, यो अस्पताल विकास समितिमा अनुभवका हिसाबले पनि, उमेरका हिसाबले पनि र सामाजिक हिसाबले नेतृत्व गरेका हिसाबले पनि सबैभन्दा कमजोर अध्यक्ष मै नै हो। अरू सबै अध्यक्षहरू हामीले सामाजिक रूपमा चिनिएका, समाजले पत्याइएका, समाजले चाहिँ पहिल्यै पास गराइसकेका मान्छेहरू मात्रै हुनुभएको छ। त्यो कारणले अब जिम्मेवारी थपिएको छ। यो जिम्मेवारी बोझसहित यहाँहरूले अगाडि बढ्नुहुनेछ भन्ने पनि अपेक्षा राख्न चाहन्छु। हामीले सकेनौँ होला, अब सक्नु जरुरी छ। अहिले त यति धेरै वातावरण बनेको छ। युवराज सर अध्यक्ष हुनुभएको छ अस्पताल विकास समितिको, माननीयज्यू हाम्रो राजु प्रसाद श्रेष्ठज्यू यहीँको पार्टिकुलर यही वडाकै चाहिँ माननीय हुनुहुन्छ। स्वास्थ्य मन्त्री हाम्रो खेम साबेजी हुनुहुन्छ, यही क्षेत्रको सांसद हुनुहुन्छ। भनेपछि यो बेलामा हामीले रामपुर अस्पताललाई परिवर्तन गर्न सकेनौँ भने कहिले गर्न सक्छौँ? त्यो कारणले हाम्रो वातावरण मिलेको छ, हाम्रो लाइन मिलेको छ, सबै कुरा मिलेको हुनाले यो बेलामा यसलाई जुरुक्क उठाएर रामपुर अस्पताल साँच्चीकै नमुना अस्पतालको रूपमा अगाडि बढेको छ भन्ने वातावरण सिर्जना गर्न सकौँ, यही अपेक्षा राख्दै भर्खरै मात्र नियुक्त हुनुभएको अस्पताल विकास समितिका अध्यक्षज्यूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै र कर्मचारीहरूको धेरै कर्मचारी साथीहरू, म यो दुई महिनाको समयमा आउँदाखेरिमा थुप्रै साथीहरूले तलब भत्ताका विषयमा विषय उठाउनु भएको थियो। उहाँहरूका निर्णय गरिदिन सकेको भए सायद उहाँहरूले तलब खाइसक्नुहुन्थ्यो, भत्ता पनि लिइसक्नुहुन्थ्यो। उहाँहरूका विचार फरक छन्, मैले गरेको अनुभव फरक छ। उहाँहरूले अध्यक्षहरूले समितिहरूले निर्णय गरिदिनु, त्यही भएर खान पाइएन, त्यति मात्रै बुझ्नु भएको छ। ठिकै हो, समितिले निर्णय गरिदियो, उहाँहरू खान पाइनु भयो। तर हामीले मिटिङ राख्न सक्यौँ कि सकेनौँ? मिटिङमा चाहिँ सही ढङ्गले चाहिँ मिटिङ राख्ने वातावरण बन्यो कि बनेन, यो कुरा यहाँहरूलाई थाहा नहुन सक्छ, अवगत नहुन सक्छ। म सकारात्मक छु। हिजोको बजेट हेर्नुहोस्, मैले पहिलाको कार्यकालमा बनाएको बजेट पनि हेर्नुहोस्, यो वर्षको बजेट पनि हेर्नुहोस्, सबै कर्मचारी साथीहरूलाई भत्ता पनि बढाउन पुग्ने गरी र तलब पनि बढाउन पुग्ने गरी बजेट बनेको छ। विकास समितिको साथीहरूको तलब प्रदेश सरकार र सङ्घ सरकारले चाहिँ बराबर जति पाउनु पर्ने न्यूनतम पारिश्रमिक त्यति नै पाउनुपर्छ भनेर चाहिँ लेटर पठाएको छ। अब हामी कम गर्ने, कम गऱ्यौँ भने उहाँले मान्नुहुन्न, गरेनौँ भने गऱ्यौँ ल कम नगरिकन दियौँ भने भत्ता पुग्दैन। बिमाको क्लेम नभएको कारणले म आउने बेलामा मलाई लाग्छ बिमाको पैसै झरेको थियो खातामा यही 2 महिना आउँदाखेरि। त्यस पछाडि रातारात नेत्र पोखरेल सरहरूको एउटा टिम बसेर रातारात थुप्रै क्लेम गर्नुभयो। त्यस पछाडि 80 लाख जति समथिङ पैसा चाहिँ खातामा झऱ्यो। अझै पनि थुप्रै पैसाहरू आउन बाँकी छ। त्यो अवस्थामा यहाँहरूका भत्ता, यहाँको दैनिक खर्च, यहाँको अस्पताल विकास समिति 18-20 जनाको विकास समितिको चाहिँ खर्च मेन्टेन गर्न सकिन्छ सकिँदैन? निर्णय मात्रै ठुलो कुरा हो या कार्यान्वयन ठुलो कुरा हो? त्यो कारणले यहाँको सेवा सुविधा बढाएर, यहाँलाई सन्तुष्ट बनाएर, यहाँलाई खुसी बनाएर, बिमाको क्लेमलाई चुस्त दुरुस्त बनाएर, फार्मेसीलाई चुस्त दुरुस्त बनाएर अगाडि बढ्नुभयो भने मात्रै यहाँहरूका अपेक्षा पनि पुरा हुन्छन्, अस्पतालले पनि गति लिन्छ। यिनै कुराहरू राख्दै अब दुई दुईचोटि बिदा भयो, आज पनि बिदा भयो, पहिला पनि बिदा भइरहेको थियो, बिदा हुने अवसर पाइरहेको छ। तैपनि यो अस्पताल म दिनौँ हिँड्ने बाटोसँग जोडिएको अस्पताल हो। हामी उमेर छ, हामीसँग उमेर छ, थुप्रै साथीहरूसँग उमेर छ, उमेर भएका साथीहरूको फेरि पनि पाला हुन सक्छ।
दिदीहरू हुन्छ कि नानीले।
त्यो कारणले हामीलाई सदैव यो अस्पतालप्रति चासो र चिन्ता भइरहन्छ। यो चिन्ता सदैव मेरो मनमा पनि रहिरहन सकोस्, अरू युवा साथीहरूको मनमा पनि रहिरहन सकोस् भन्ने अपेक्षासहित आफ्ना विचारमा केही त्रुटि भए क्षमा माग्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।